विश्वकप लिग 2 अन्तर्गत घरेलु मैदानमा जारी त्रिकोणात्मक सिरिजमा नेपालले भोलि शनिबार बलियो प्रतिद्वन्द्वी अमेरिकाको सामना गर्दैछ। पहिलो खेलमा स्कटल्यान्डसँग 2 रनको झिनो अन्तरले पराजित भएपछि दबावमा रहेको नेपाली टोलीका लागि यो खेल एक दिवसीय मान्यता जोगाउने र अङ्क तालिकामा सुधार गर्ने महत्त्वपूर्ण अवसर हो। तर खेलअघि नेपाली ब्याटरको कमजोर प्रदर्शन र कप्तान रोहित पौडेलको रणनीतिको निकै आलोचना भइरहेको छ। के नेपालले अमेरिका विरुद्ध जित निकाल्न सक्ला त? आइसिसी विश्वकप लिग 2 को महत्त्वपूर्ण खेलमा भोलि नेपालले किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। तर मैदानमा उत्रन अघि नेपाली टोली चौतर्फी आलोचना र ठूलो मानसिक दबावले घेरिएको छ। स्कटल्यान्ड विरुद्धको पछिल्लो खेलमा नेपालको ब्याटिङ निकै कमजोर देखियो। नियमित ओपनर कुशल भुर्तेललाई बेन्चमा राखेर टोलीले अनुभवी विनोद भण्डारी र युवा खेलाडी अर्जुन कुमारलाई मौका दिएको थियो। यद्यपि ओपनिङ जोडीले ठोस सुरुवात दिन नसक्दा र मध्यक्रमका ब्याटरहरू सस्तैमा समेटिँदा तल्लो क्रमका ब्याटरहरूलाई रन बनाउन ठूलो बोझ परेको छ। स्कटल्यान्ड विरुद्धको खेलमा गुलसन झा र दिपेन्द्र सिंह ऐरीले सङ्घर्षपूर्ण ब्याटिङ गरे पनि टप अर्डरको असफलताकै कारण नेपालले 244 रनको लक्ष्य भेटाउन सकेन। सिनियर टोलीको लगातारको कमजोर प्रदर्शनपछि कप्तान रोहित पौडेलको आलोचना चुलिएको छ। विशेष गरी नेपाल ए टोलीले हालै सम्पन्न अभ्यास खेलहरूमा स्कटल्यान्ड र अमेरिका जस्ता टोलीलाई दुई दुई पटक पराजित गरेर आफ्नो क्षमता प्रमाणित गरिसक्दा सिनियर टोली किन निरीह देखिन्छ भन्ने प्रश्न प्रशंसक र विज्ञहरूले उठाइरहेका छन्। युवा खेलाडीहरूको सही परिचालन र रणनीतिक स्पष्टतामा रोहित चुकेको आरोप लाग्न थालेको छ। अङ्कतालिकामा नेपाल अहिले 7औं स्थानमा छ। 25 खेलमा मात्र 8 जित दर्ता गरेको नेपालको 18 अङ्क छ। शीर्ष स्थानमा रहेको स्कटल्यान्ड र अमेरिकाको तुलनामा नेपाल निकै पछि छ। यदि बाँकी खेलहरूमा सुधार नगर्ने हो भने नेपालले आफ्नो एक दिवसीय मान्यता गुमाउन सक्ने खतरा बढेको छ। त्यसैले अमेरिका विरुद्धको खेल केवल एउटा खेल मात्र नभएर नेपालको भविष्यका लागि समेत निर्णायक साबित हुन सक्छ।